आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको युनिट 7 जसमा चाहिँ इन्स्ट्रक्सनल मटेरियल्स भनेर चाहिँ रहेको छ। यो युनिटको युनिट वाइजको प्र्याक्टिस क्वेसनहरू आज म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। यो युनिटको चाहिँ मसँग चाहिँ यहाँनिर चाहिँ यो 9वटा चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। यो म तपाईहरुलाई चाहिँ यो पढेर सेयर गर्नेछु। क्वेसन नम्बर 1 मा explain the meaning instructional methods, explain the meaning instructional methods, what is the importance of instructional methods. यो चाहिँ यहाँनिर चाहिँ मिनिङ अफ, यो चाहिँ meaning of, explain the meaning of instructional methods, what is the importance of instructional methods. 2 number, what are the challenges regarding to classroom display in Nepal's schools? 3 number, how can be teaching materials classified? Question number 4, what is the importance and use of audio aids? 5 number, what is the importance and uses of visual aids? 6 number, what is the importance and uses of audio visual aids? Question number 7, explain the sources of instructional materials. 8 number, differentiate between nature and artificial materials. 9 number, how model can be used in classroom भनेर चाहिँ यो रहेको छ। 9वटा क्वेसनहरू चाहिँ रहेको छ। यो मलाई यो पढेर सेयर गर्नको निम्ति थोरै समय लागे तापनि तपाईहरुलाई चाहिँ यो यसको एन्सरहरू लेख्न टाइम लाग्छ। तपाईले चाहिँ यो नोट गर्नुहोस्, नोट गरेर चाहिँ तपाईले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्नुहोस्। तपाईलाई धेरै नै टाइम लाग्न सक्छ। तपाईले यदि प्र्याक्टिस गर्नुभएको छैन भने प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईले चाहिँ यो युनिट पढ्नुभएको छैन भने पनि युनिटहरू पढ्नुहोस् र यो क्वेसनहरूलाई सल्भ गर्न तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्। पहिला सुरुमा यो क्वेसन पढ्नुहोस्, पढिसकेपछि यसको मेन मेन पोइन्टहरू कुन कुन हो त्यसलाई पहिला सुरुमा याद गरेर अनि त्यसपछि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी तपाईलाई सजिलो लाग्छ यो क्वेसनहरूको एन्सर चाहिँ तपाईले चाहिँ लेख्न सक्ने चाहिँ तपाईहरु चाहिँ हुनुहोस्। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको युनिटहरूको पनि म तपाईलाई यसरी नै प्र्याक्टिस क्वेसनहरू चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।